तयारी कक्षामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामीले चाहिँ अब एसआई तथा इन्सपेक्टरको चाहिँ तयारी कक्षा सुरु गरेका छौँ। तयारी कक्षा पनि युट्युबमा कम्प्लिटली फ्री हुनेछ। सबै भिडियोहरू तपाईँलाई नोट्स चाहिन्छ भने पनि हामी उपलब्ध गराउनेछौँ। हजुरहरूलाई जबसम्म इक्जाम हुँदैन, रिटर्न इक्जाम हुँदैन तबसम्म नै वान बाई वान एक पालै पालो भिडियोहरू चाहिँ ल्याउनेछौँ। हामी चाहिँ यसै सुरुमा जिके, त्यसपछि अब POAT, professional aptitude something test के के भन्छ, ओरिएन्टेसन एप्टिट्युड टेस्ट भन्छ, सबै कुराहरू चाहिँ हामी वान बाई वान चाहिँ भिडियोहरू लिएर आउनेछौँ। सो तपाईँहरूलाई चाहिँ इक्जाम यो ठाउँमा चाहिँ अलिकति हेलिकप्टर धेरै नै चल्ने भएको भए चाहिँ अलिकति डिस्टर्बेन्स चाहिँ बेला बेलामा हुन्छ है। सो ठिक छ, कम्प्लिट भिडियो चाहिँ ल्याउनेछौँ हामी होइन। सो आजबाट चाहिँ हामी नेपालको भुगोल, मतलब हामी आजबाट चाहिँ सामान्य ज्ञान सुरु गर्न थालेको छ। त्यसरी नै अब यो सकिसकेपछि, सामान्य ज्ञान सकिसकेपछि अरू अरू भिडियोहरू पनि हामी लगातार हाल्नेछौँ। सो हाम्रो फर्स्ट टपिक छ सामान्य ज्ञानको भूगोल। हामीले यहाँ हेर्न सक्छौँ हाम्रो सामान्य ज्ञानको फर्स्ट टपिक भनेको भूगोल हो। त्यसमा हामी नेपालको भूगोल र विश्वको भूगोल छ। अब नेपालको भूगोलमा हामी पढ्नुपर्ने अवस्थिति, हावापानी, हिमश्रृङ्खला, नदीनाला, ताल तलैया र वन जङ्गल हो। नेपालको भूगोलमा हामीले पढ्नुपर्ने यति नै छ। सुरुमा छ हाम्रो अवस्थिति। नेपाल कहाँ अवस्थित छ त, कति अक्षांशमा, कति देशान्तरमा, अक्षांश पूर्वी अक्षांश भनेको के हो, उत्तरी अक्षांश भनेको के हो, पूर्वी देशान्तर भनेको के हो, उत्तरी गोलार्ध भनेको के हो, पूर्वी देशान्तर भनेको के हो, यस्ता कुराहरू चाहिँ हामी सिम्पल एउटा ड्रइङबाट बुझौँ है त। यो चाहिँ विश्व हो मानौँ, यो चाहिँ वर्ल्ड हो। यो चाहिँ दुईवटा इमेजिनेरी लाइन छ, दुईवटा इमेजिनेरी लाइन छ। एउटा फर्स्ट इमेजिनेरी लाइन ठाडो ढर्कोलाई चाहिँ देशान्तर भन्छ भने तेस्रो धर्सोलाई चाहिँ देशान्तर भन्छ, अक्षांश भन्छ। हाम्रो देश चाहिँ यतातिर अवस्थित छ, हाम्रो देशको अवस्थिति चाहिँ यतातिर छ, मतलब यो देशान्तर लाइनबाट पूर्वतिर छ, इस्टतिर छ, यो देशान्तरको लाइनबाट पूर्वतिर छ र भने यो अक्षांशको लाइनबाट उत्तरतिर छ। हामीलाई थाहा नै छ माथि भनेको नर्थ हो, नर्थ, यता भनेको इस्ट हो, यता भनेको इस्ट हो। सो यता यो कुरा थाहा भइसकेपछि चाहिँ अब अक्षांशबाट सरी देशान्तरबाट पूर्वमा, अक्षांशबाट उत्तरमा, त्यही भएर हाम्रो चाहिँ उत्तरी अक्षांशमा छ र पूर्वी देशान्तरमा छ। कति डिग्रीदेखि कति डिग्री कति मिनट यो कुरा नि ख्याल गर्नुपर्छ हामीले। अक्षांश हेरौँ है त, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 26 मिनट उत्तरी अक्षांशमा छ। 6 डिग्री बाई 26 मिनट यहाँ हेरौँ है त। यसले गर्दा हाम्रो यो 26 26 हाम्रो केही गरी अप्सनमा यो आयो भने यो अनुसारले पनि थाहा हुनसक्छ हाम्रो 26 26 छ, कति अक्षांशमा छ, उत्तरी अक्षांश कतिमा छ, यो कुराहरू थाहा हुन्छ हामीलाई। 26 26 ले गर्दाखेरि पनि 26 डिग्री 22 मिनट, 30 डिग्री 26 मिनट। अब देशान्तरको आधारमा 80 डिग्री 4 मिनट, 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म छ। 4 3 जा 12, यो 3 को डिफ्रेन्स के अरे 8 5 को डिफ्रेन्स 8 को डिफ्रेन्स छ। नेपाल पूर्व पृथ्वीको उत्तरी गोलार्धमा छ र पूर्वी देशान्तरमा अवस्थित छ भनेर लेखिएको छ। त्यो मैले यहाँ भनिसकेँ। यो लाइनबाट चाहिँ उत्तरतिर छ, सो उत्तरी गोलार्धमा, अनि यो लाइनबाट चाहिँ पूर्वतिर छ, त्यही भएर पूर्वी देशान्तरमा छ। नेपाल चाहिँ एउटा भूपरिवेष्टित मुलुक हो, हामीलाई थाहा नै छ। माथि चाइनाले घेरेको छ भने तिनतिरबाट इन्डियाले घेरेको छ। त्यही भएर चाहिँ हाम्रो देश एउटा भूपरिवेष्टित मुलुक हो जुन चाहिँ एसिया महादेशमा छ। एसिया महादेशको पनि दक्षिण एसियामा छ। अब हाम्रो समुद्र सतहदेखि कति उचाइमा छ भन्दा 59 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा चाहिँ हाम्रो देश अवस्थित छ। मतलब कि 59 मिटर भनेको सबैभन्दा होचो भाग हो है। सबैभन्दा होचो भाग कुन हो भनेर सोध्यो भने, कति मिटरमा छ भनेर सोध्यो भने 59 मिटर। अनि सबभन्दा अग्लो भाग हाम्रो सगरमाथाको उचाइ 8848.86 मिटर। अब स्थान कहाँ छ त भन्दा मैले भनिसकेँ, नेपाल ठ्याक्कै चाइना र इन्डियाको बिचमा छ अनि युरेसियन र तिब्बतियन प्लेटको माथि अवस्थित छ भनेको छ। कुन कुन प्लेटको माथि अवस्थित छ त? युरेसियन र तिब्बती प्लेटको माथि अवस्थित छ।
यो युरेसियन र तिब्बती प्लेटकै टकरावको कारणले गर्दाखेरि जुन हाम्रो हिमालय पर्वत श्रृङ्खला छ हो, त्यही कारणले गर्दाखेरि नै हाम्रो यो हाम्रो सगरमाथा, चोयु, जुन जुन पनि हिमालहरू भएको छन् हाम्रो देशमा, जुन जुन पहाडहरू छन्, यो सबै यही प्लेटको टकरावले गर्दाखेरि भएको हो। अनि नेपालको क्षेत्रफल चाहिँ अब दुई तरिकाले हेर्नुपर्छ है हामीले। अब चुच्चे नक्सा बिना कि चुच्चे नक्सा सहित। चुच्चे नक्सा बिना भन्नाले लिम्पियाधुरा र लिपुलेक बिना। लिम्पियाधुरा र लिपुलेक बिना चाहिँ 8800, सरी 147181 वर्ग किलोमिटर, 147181। अब यो चाहिँ सेमै छ है, 147 सेमै छ यतापट्टि पनि, लिपुलेक र लिम्पियाधुरा सहित पनि। पछाडिको 516 फरक छ, अरू माथि चाहिँ जस्तै माथि अलिकति मात्रै फरक हो भनेको 147181 लिम्पियाधुरा र लिपुलेक बिना, लिपुलेक र लिम्पियाधुरा सहित चाहिँ 147516 वर्ग किलोमिटर। यो कहिले चुच्चे नक्सा चाहिँ हाम्रो देशमा कहिले सार्वजनिक गरिएको थियो भनेर 2077 साल जेठ 4 मा प्रकाशित गरिएको थियो। नेपालको विश्वमा स्थिति, हाम्रो देश चाहिँ 95औं स्थानमा छ ठुलो राष्ट्रहरूमध्ये। स्थलरुद्र भनेको चाहिँ भूपरिवेष्टित मुलुकहरूमध्ये चाहिँ 21औं ठुलो राष्ट्र हो। नेपालले ओगटेको भूभाग चाहिँ 0.03 विश्वमा 0.03 भने एसियामा चाहिँ 0.3% मात्रै ओगटेको छ र दक्षिण एसियामा 2.82। एभरेजमा भन्दाखेरि कति बुकहरूमा चाहिँ 3% पनि लेखेको छ। नेपालको औसत लम्बाइ कति छ? अब नेपाल चाहिँ कस्तो छ भन्दाखेरि यतातिर यस्तो भयो, यसरी घट्दै आउँछ र यस्तो भयो, अनि यसरी यतातिर घटेर जान्छ, अनि यसरी यसरी माथि बढ्ने कतै घट्ने, यस्तो यस्तो खालको छ देश चाहिँ। त्यसै कारणले गर्दाखेरि चाहिँ यसको लम्बाइ, औसत लम्बाइ कति छ भन्दा यहाँदेखि यहाँसम्मको चाहिँ 885, 885 मिटर, 885 मिटर छ, 885 किलोमिटर छ। यसको लम्बाइ चाहिँ 885। अब चौडाइ चाहिँ कतै ठुलो कतै ठुलो भने कतै सानो छ, कतै ठुलो कतै सानो छ, त्यही भएर यसको औसत चौडाइ हेरिन्छ। औसत चौडाइ कति छ त भन्दा 193 किलोमिटर। अब अधिकतम चौडाइ म्याक्सिमम ब्रिथ कति छ त 241 र न्यूनतम चौडाइ मिनिमम ब्रिथ कति छ त 145। समुद्र सतहदेखि मैले भनिसकेँ 59 मिटरदेखि 8848.86 मिटरसम्मको समुद्र सतहदेखि उचाइमा छ। नेपालको मानक समय भनेको छ ग्रिनविच मिन टाइमबाट चाहिँ हाम्रो देशको समय 5 घन्टा 45 मिनट छिटो छ। ख्याल गरौँ, छिटो छ, यो प्लसको मतलब छिटो हो। भनेपछि हाम्रो देशमा 5 बजेर 45 मिनट जाँदाखेरि ग्रिनविच भन्ने ठाउँमा चाहिँ भर्खरै 12 बजिरहेको हुन्छ। त्यहाँ 12 बज्दाखेरि हाम्रो यहाँ अलरेडी 5 बजेर 45 मिनट भइसकेको हुन्छ। हाम्रो देशको समय चाहिँ कुन हिमालबाट कहाँबाट चाहिँ निर्धारण हुन्छ, मापन गरिन्छ भन्दाखेरि गौरीशङ्कर हिमालबाट मापन गरिन्छ। हो, ख्याल गर्नुपर्ने कुरा हो। ग्रिनविच मिन टाइम GMT भनेको ग्रिनविच मिन टाइम, त्यहाँबाट हाम्रो समय 5 घन्टा 45 मिनट छिटो छ। हो, ख्याल गर्नुपर्छ यस्तो कुराहरू चाहिँ। नेपालको सिमाना कोसँग छ त? नेपालको सिमाना भनेको जम्मा दुईटा देशसँग छ, एउटा भारतसँग एउटा चीनसँग। अब हेरौँ भारत र चीनसँग हाम्रो सिमाना के कस्तो छ त। टोटल लेन्थ, अब यो नेपाल, यसलाई नेपाल मान्ने हो, यसलाई नेपाल मान्ने हो भने माथिपट्टि चाइना छ, यतापट्टि लेफ्ट साइडमा इन्डिया छ, नर्थमा चाइना, इस्टमा इन्डिया, वेस्टमा इन्डिया र हाम्रो साउथमा पनि इन्डिया, तिनतिरबाट इन्डिया छ, हो कि होइन? अब तिनतिरबाट इन्डिया, अब total length India China total border भनेको चाहिँ 2926 किलोमिटर। अब यसैमा पनि पूर्वको सिमाना चाहिँ यहाँनिर चाहिँ के को सिमाना छ भन्दा कोशी नदी, पूर्वमा चाहिँ कोशी नदी। अब पश्चिममा यहाँनिर कुन के को सिमाना छ? महाकाली नदी। हाम्रो सिमाना छुटाएको छ है, यसरी यहाँनिर कोशी नदीले छुटाएको छ भने, पूर्वमा कोशी नदीले छुटाएको छ भने पश्चिममा चाहिँ महाकाली नदीले छुटाएको छ।
अब यहाँनिर चाहिँ हिमालहरू, हिमालयन पर्वतमालाहरू छ, त्यसले गर्दा चाहिँ तिब्बत र नेपाल चाहिँ छुट्टिएको छ। अब यहाँनिर हेर्ने हो भने चाहिँ 10 गजा पिलरहरू छ। 10 गजा पिलर भन्दा पनि जङ्गे पिलर हो, जुन चाहिँ 10 गजको डिफ्रेन्समा चाहिँ गाडिएको छ। त्यसलाई नो म्यान्स ल्यान्ड पनि भनिन्छ, किनकि त्यो 10 गजाको आसपासमा कसैले पनि घर बनाउन केही पनि गर्न पाउँदैन, त्यो कसैको पनि जग्गा होइन, त्यही भएर नो म्यान्स ल्यान्ड पनि भनिन्छ। जङ्गे पिलर पनि भनिन्छ, 10 गजा स्तम्भ पनि भनिन्छ। हो, यो चाहिँ जङ्गबहादुर राणाले गाडेको भन्छ है, त्यही भएर जङ्गे पिलर भनेको। यसको अब भारतसँग सिमाना हेरौँ है त। भारतसँग सिमाना चाहिँ अब पूर्वमा सिक्किम, अभियसली पूर्वमा सिक्किम, दक्षिणमा पश्चिम बङ्गाल, त्यसपछि बिहार र उत्तर प्रदेश छ, र पश्चिममा उत्तराखण्ड छ। यो थाहा हुनुपर्छ हामीलाई। कुल लम्बाइ 1690। हाम्रो इन्डियासँग, हाम्रो भारतसँग कति सिमाना सेयर गरेको छ, हाम्रो नेपालको बोर्डर चाहिँ कति छोको छ भनेर सोध्यो भने 1690 किलोमिटर, 1690 किलोमिटर। अब चाइना चाहिँ उत्तरमा तिब्बतसँग मात्रै जोडिएको छ, त्यसपछि कोहीसँग छैन। उत्तरमा तिब्बत, त्यसपछि छैन। कुल लम्बाइ कति त? 1236। अब यो जोडौँ, 3 4 5 6, कति भयो? यति जोड्दाखेरि 6 भयो, 1 2 3 6, सजिलो छ, धेरै मिहिनेत गर्नै परेन। अर्को छ 1690। अब यो दुइटै जोड्यो भने कति आउँछ? 2926 आयो। भारतको सिमाना र चिनको सिमानाको टोटल लम्बाइ जोड्यो भने कुल लम्बाइ आउँछ 2926, सजिलै भयो। नेपालको प्रदेश र सिमाना, अब यो चाहिँ मैले बनाएको छैन, यो बनाएर सिकाउँछु भनेर। यसलाई मानौँ यो इन्डिया हो, यसलाई यो चाइना हो, यो इन्डिया, यो चाइना। इन्डियालाई मात्रै छुने कुन कुन त? 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेश। चाइनालाई मात्रै छुने कुन त? कर्णाली प्रदेश, 6 नम्बर प्रदेश। भनेपछि इन्डिया र चाइना दुवैलाई छुने कुन कुन त? सुरुमा 1 नम्बर प्रदेश, त्यसपछि 3 नम्बर प्रदेश बागमती भयो, त्यसपछि आएर 4 नम्बर प्रदेश, 5 नम्बर आइसक्यो, 6 नम्बर आइसक्यो र 7 नम्बर 1347। अब 1 नम्बर प्रदेशको नाम कोशी, 2 नम्बर प्रदेशको नाम मधेस प्रदेश, 3 नम्बर प्रदेशको नाम बागमती, 4 नम्बरको नाम गण्डकी, 5 नम्बरको नाम लुम्बिनी, 6 नम्बरको नाम कर्णाली र 7 नम्बरको नाम सुदूरपश्चिम हो। अब यो हेरेर ठ्याक्कै थाहा भयो नि त अब हामीलाई, अब इन्डियालाई मात्रै छुने प्रदेशहरू कुन कुन छ भन्यो भने मधेस प्रदेश र 5 नम्बर भनेको लुम्बिनी प्रदेश, सजिलै भयो। अब इन्डियालाई छुने, इन्डियालाई मात्र होइन, इन्डियालाई छुने भनेको 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र 7 नम्बर प्रदेश, 6 नम्बर प्रदेश बाहेक सबै प्रदेश। यसरी चाहिँ यसबाटै हामीले डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू बनाउन सक्छौँ। त्यो भेन डायग्राम बनाइसकेपछि चाहिँ कम्प्लिट यसको चाहिँ कुन प्रदेशले कति कुन कुनलाई छोएको छ भन्ने कुरा चाहिँ हामीले कम्प्लिट थाहा पाउँछौँ, त्यो धेरै टेन्सन लिनुपर्ने भएन। यो नेपालको जिल्ला र सिमाना, यसको चाहिँ मैले छुट्टै एउटा फोटो बनाएको थिएँ, तपाईँलाई अलिक पछि देखाउँछु म। पूर्व, अब नेपालको 4 अन्त्यबिन्दुहरू भनेको छ। नेपालको 4 अन्त्यबिन्दुहरू के भन्दाखेरि यसरी भनौँ, पूर्व, पश्चिम, उत्तर, दक्षिण। यो माथि भनेको उत्तर भयो, तल भनेको दक्षिण भयो, यहाँ पूर्व, यो पश्चिम। ल बुझिहाल्यौँ है त। अब पूर्वमा कुनले छोएको छ त? पूर्वमा ताप्लेजुङ, पूर्वमा ताप्लेजुङले छोएको छ। पूर्वमा केले छोएको छ? ताप्लेजुङले छोएको छ। अब पश्चिममा केले छोएको छ त? पश्चिममा कञ्चनजङ्घा, कञ्चनजङ्घा, पश्चिममा कञ्चनजङ्घा। अब ताप्लेजुङ, ओलङचुङ्गुला ताप्लेजुङ पूर्वमा, पश्चिममा चाँदनी दोधारा कञ्चनपुर, अनि उत्तरमा हुम्ला, हुम्ला, ख्याङ्ला भन्ज्याङ हुम्ला, त्यसपछि दक्षिणमा झापा, दक्षिणमा झापा, गोदावरी झापा। हो, यति थाहा भएपछि सक्यो। अब हाम्रो अवस्थिति, यसको सिमाना, अब हाम्रो सिलेबसमा चाहिँ अवस्थिति मात्रै भनेको छ, कुनै पनि स्थानीय तह त्यस्तो कुराहरू गरेको छैन। अब मैले चाहिँ अवस्थिति मात्रै नपढाएर अलिकति थप कुराहरू चाहिँ यसको औसत लम्बाइ कसरी अवस्थित छ, सिमाना कहाँ कहाँ छ, के के छ, त्यो कुराहरू पनि अलिकति इन्फर्मेसन दिएँ। अरू थप कुराहरू पनि पढ्न मन लाग्छ भने चाहिँ अब अरू अरू सोर्सेसबाट पढ्न सक्नुहुन्छ। तर मैले चाहिँ जे जे टपिकमा जे छ त्यो बाहेक अरू मैले धेरै केही पनि पढाउन चाहिनँ। अब आयो हावापानीको आधारमा नेपालको विभाजन।
नेपालको धरातलीय स्वरूप यताउति जेसुकै लेख्यो भने नेपाल चाहिँ टोटल 5 प्रकारको हावापानी छ। नेपाललाई 5 प्रकारको, नेपाललाई हावापानीको आधारमा 5 भागमा विभाजन गरिएको छ। किन भन्दाखेरि 5 भाग, 5वटा तरिकाको हावापानी किन पाइन्छ त नेपालमा भनेर यस्तो सोच्दाखेरि चाहिँ के भन्दाखेरि अब तराई, त्यसपछि पहाड, त्यसपछि हिमाल छ, त्योमाथि अब 59 मिटर सबभन्दा होचो भाग भनेकै 59 मिटर छ भने सबभन्दा अग्लो भाग भनेको 8848.86 मिटर छ। भनेपछि एउटा डिफ्रेन्सेस छ क्या, जुन हाइटको डिफ्रेन्सेस छ, त्यसको कारणले गर्दाखेरि पनि हावापानीको डिफ्रेन्सेस भएको हो। अब यो हाइटको डिफ्रेन्सेसले गर्दाखेरि नै हावापानी छुट्टै छुट्टै छ। त्यही भएर हामीलाई सबभन्दा ख्याल गर्नुपर्ने भनेको हरेक हावापानीको कुन उचाइमा कुन हावापानी पाइन्छ, कति उचाइमा कुन हावापानी पाइन्छ हो, यो कुरा सबभन्दा इम्पोर्टेन्ट इन्फर्मेसन हो। सुरुमा छ उष्ण मनसुनी हावापानी। उष्ण मनसुनी हावापानी 1200 मिटरसम्मको उचाइमा पाइने हो। 1200 मिटरसम्मको उचाइमा कुन हावापानी पाइन्छ? उपोष्ण मनसुनी हावापानी। 1200 मिटर, 1200 मिटर भनेको धेरै होइन है, 1200 मिटरको उचाइसम्म पाइने हावापानीलाई उष्ण मनसुनी हावापानी भनिन्छ। यसलाई मनसुनी हावापानी किन भनिएको भन्दाखेरि त्यो चाहिँ बे अफ बङ्गालले चाहिँ यसको त्यसको हावाको प्रभावले गर्दाखेरि चाहिँ यसमा मनसुनी हावापानी, मनसुनहरू लाग्ने, त्यसपछि वर्षा हुने यताउति, त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई मनसुनी हावापानी भनिएको। कुन क्षेत्रमा पाइन्छ भन्दा तराई, भावर प्रदेश, गहिरो उपत्यकाहरू, टार, बेसी र भित्री मधेसमा उष्ण मनसुनी हावापानी पाइन्छ। अनि यसको अब तापक्रम, यो हावापानीको कति तापक्रम हुन्छ त गर्मीमा, ग्रीष्मयाममा यसको तापक्रम 38 देखि 42 डिग्री सेल्सियससम्म पुग्छ। अब बुझौँ है, 38 देखि 42 डिग्री सेल्सियससम्म पुग्छ गर्मीमा। जाडोमा 15 डिग्रीदेखि 5 डिग्री सेल्सियससम्म पुग्छ यसको तापक्रम, घटेर त्यहाँसम्म पुग्छ। भनेपछि गर्मीमा एकदमै गर्मी हुन्छ, जाडोमा एकदमै जाडो हुन्छ। 15-5 भनेको सहन नसक्ने खालको जाडो। अब ग्रीष्मयाममा भनिसके 38 to 42 भनेर। अब वर्षा ऋतु कति वर्षा हुन्छ भन्न खोजेको, यसमा जति जेसुकै लेखे पनि ख्याल गर्नुपर्ने भने यो 200 सेन्टिमिटर चाहिँ हाम्रो वर्षा हुन्छ भनेर छ। अनि हाम्रो खेतीपाती तथा बोट बिरुवाको लागि सुहाउँदो हावापानी, खेतीपाती तथा बोट बिरुवाको लागि चाहिँ एकदम उपयुक्त हावापानी मानिन्छ। 2 नम्बरमा छ न्यानो समशीतोष्ण हावापानी। न्यानो समशीतोष्ण हावापानी भनेको 1200 मिटरभन्दा अलिकति माथि, 1200 मिटरदेखि 2100 मिटरसम्मको, ठ्याक्कै अपोजिट छ है, 12, 12को उल्टो 21, 12, 12को उल्टो 21 मिटरसम्मको उचाइमा यस्तो हावापानी पाइन्छ। चुरे तथा मध्यभूमिको कहाँनिर पाइन्छ भनेर लेखेको छ यहाँनिर। चुरे तथा मध्यभूमिको माथिल्लो क्षेत्रमा पाइने यस्तो हावापानी ग्रीष्मयाममा न्यानो र हिउँदमा जाडो हुन्छ अरे। अब ख्याल गर्नुपर्ने भनेको जुन चुरे पर्वत छ, चुरे पर्वतको उपल्लो भागदेखि महाभारतको तल्लो भागसम्म चाहिँ यो हावापानी पाइन्छ। अनि गर्मीमा एकदम न्यानो हुन्छ र जाडोमा चाहिँ एकदम चिसो हुन्छ। ग्रीष्मयाममा तापक्रम कतिसम्म पुग्छ त? 32 डिग्री सेल्सियससम्म। माथि कति थियो? 38 देखि 42 सम्म, म्याक्सिमम 42 सम्म पुग्थ्यो भने म्याक्सिमम भनेको 32 सम्म। र अनि शीतलमा भनेको चाहिँ अब जाडोमा चाहिँ 5 डिग्री सेल्सियससम्म पुग्छ। वर्षा भनेको 100 देखि 200 सेन्टिमिटरसम्म वर्षा हुन्छ। 100 देखि 200, अब एभरेजमा भन्दा 150, 125, 130, 160 जति पनि हुनसक्छ है। अब 100 देखि 200 सम्मको, 100 भन्दा माथि आउने बित्तिकै न्यानो समशीतोष्ण हावापानीको वर्षाको बुझे हुन्छ। अब यसमा कति थियो? 200 सेन्टिमिटरसम्म पानी पर्छ भने वर्षा हुन्छ भनेको थियो। यसमा 100 देखि 200, 200 भन्दा कम, 100 भन्दा धेरै। ठन्डा समशीतोष्ण हावापानी छ। ठन्डा समशीतोष्ण अब पहिला कति थियो त? सुरुमा 1200 देखि 2100, त्यसपछि 2100 देखि होइन, सुरुमा चाहिँ समुद्र सतहदेखि 1200, त्यसपछि 1200 देखि 2100, त्यसपछि अब 2100 देखि 3350 सम्म, 3350 मिटरसम्मको उचाइमा पाउने हावापानी चाहिँ ठन्डा, एकदम चिसो। त्यो चाहिँ महाभारतको उच्च भाग र हिमालय पर्वतको तल्लो भाग।
यो कहाँ पाइन्छ त? महाभारतको उच्च भाग र हिमाली पर्वतको तल्लो भागमा यस प्रकारको हावापानी पाइन्छ। यस क्षेत्रमा ग्रीष्मयाममा तापक्रम कतिसम्म पुग्छ? गर्मीमा तापक्रम भनेको 15 देखि 25 डिग्री सेल्सियससम्म र हिउँदमा 0 डिग्री सेल्सियस, एकदम चिसो। अब यहाँ वर्षा भनेको चाहिँ 100 डिग्री सेन्टिमिटरसम्म हुन्छ भने हिउँदमा हिउँ पर्छ। अब कति कति ख्याल राखौँ है, यो सेन्टिमिटर कति भन्दा न्यानोमा 100, के अरे न्यानो ठन्डामा 100, न्यानोमा 100 देखि 200, त्यसपछि उष्ण मनसुनीमा चाहिँ 200। लेकाली हावापानी अब 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा यस प्रकारको हावापानी पाइन्छ। भित्री हिमालय र हिमालय पर्वतको हिमेरो खासमा यस हावापानी पाइन्छ भनेको छ। यो हावापानी पाइने क्षेत्र गर्मीमा तापक्रम 100 डिग्री सेल्सियससम्म र जाडोमा 0। पहिला कहाँ थियो? 15 देखि 25 सम्म थियो, जाडोमा त 0 नै पुग्ने हो। यहाँ वर्षा 30 सेन्टिमिटर जति हुन्छ, 30 सेन्टिमिटर जम्मा। पहिला कति थियो? 100 सेन्टिमिटर थियो, अहिले यहाँ कति छ? 30 सेन्टिमिटर। अब टुन्ड्रा हिमालीमा त पानी नै पर्दैन, पानी नै पर्दैन। टुन्ड्रा हिमालीमा चाहिँ कस्तो छ भन्दाखेरि यसरी यसमा यो छुट्याइछु। यहाँको क्षेत्रमा खेतीपाती राम्रो हुँदैन, तापनि पशुपालन र पर्यटकीय दृष्टिले चाहिँ महत्त्वपूर्ण मानिन्छ। किन भन्दा पशुपालन चाहिँ यहाँ चाहिँ ठुल्ठुला लामा लामा घाँसहरू पाइन्छ क्या, घाँसे मैदानहरू टन्नै हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब पशुपालनको लागि चाहिँ एकदम उपयुक्त मानिन्छ। अनि पर्यटन त अब हिमालमा पर्यटन त आइहाल्छ। टुन्ड्रा वा हिमाली हावापानी भनेको शीतल मरुभूमि, शीत मरुभूमि। अब यहाँ छ 500 मिटरभन्दा माथिको उचाइमा पाइने, 5000 मिटरभन्दा माथिको उचाइमा पाइने यस्तो हावापानी पाइन्छ। यस प्रकारको हावापानीमा पाइने तापक्रम भनेको जहिले पनि 0 डिग्री सेल्सियस हो, त्योभन्दा नि कम हुन्छ। यस क्षेत्रमा 12 महिना हिउँ परिरहने भएकोले अत्याधिक मात्रामा जाडो हुन्छ। र यहाँ मध्याह्नपछि हिउँको भीषण हुरी चल्दछ र साथै उचाइ बढी हुनाले हावा पातलो हुन्छ। यहाँको हावापानीलाई शीत मरुभूमि पनि भनिन्छ। हो, त्यही कुरा चाहिँ मैले समरीमा लेखेको छु। उष्ण मनसुनी हावापानी, उचाइ कति? 1200 मिटर, तापक्रम कति? 38 देखि 42, अनि जाडोमा 5 डिग्रीदेखि 15 डिग्री, रेनफल 200। क्षेत्र कहाँ भन्दा तराईको मध्य क्षेत्रको केही भागहरू। र विशेषता यहाँ गर्मीमा अत्याधिक गर्मी र जाडोमा अत्याधिक चिसो हुन्छ, एक खेतीको लागि राम्रो हुन्छ। न्यानो समशीतोष्ण हावापानी, उचाइ कति? 1200 देखि 2100 हो। यसरी नै मैले समरी टक्क लेखिदिएको छु। तपाईँहरू चाहिँ भिडियोलाई पज गर्दै यसको स्क्रिनसट लिन सक्नुहुन्छ अथवा पज गरेर कपीमा सारिरहनु भएको छ भने कपीमा सार्न सक्नुहुन्छ। अब हिमाली टुन्ड्रा हावापानी छ, यो सकिसक्यो हाम्रो पनि। रेनफल 0, तापक्रम 0, उचाइ कति? 5000 मिटरभन्दा माथि। यसलाई हिमाली मरुभूमि पनि भनिन्छ, शीत मरुभूमि पनि भनिन्छ। हो। अब हामीले अहिलेसम्ममा के के भ्यायौँ भन्दाखेरि अवस्थिति भ्यायौँ र हावापानीको आधारमा नेपालको विभाजन के कस्तो छ भन्ने कुरा भ्यायौँ। अबको टपिकमा चाहिँ अब हिम श्रृङ्खला, नेपालको हिम श्रृङ्खला के के छन्, नेपालमा कुन कुन हिम श्रृङ्खला छ, कतिवटा हिम श्रृङ्खला छ, कुन हिमाल कुन हिम श्रृङ्खलामा छ, 8000 मिटरभन्दा अग्ला हिमालहरू कुन कुन हुन्, ती हिमालहरूको उचाइ कति छ, हो त्यो कुराहरू चाहिँ अब पढ्नुपर्ने हुन्छ। विश्वकै सर्वाधिक ठुलो पर्वतमाला भनेको कुन हो? विश्वकै सर्वाधिक ठुलो पर्वतमाला हिमालय पर्वतमाला। विश्वकै लामो पर्वतमाला भन्यो भने चाहिँ अर्कै छ है, फेरि मैले त्यसको नाम ठ्याक्कै यतिखेर चाहिँ बिर्सेँ, तर त्यसको नाम समथिङ के हो, एन्डिज पर्वतमाला हो। विश्वको सर्वाधिक ठुलो पर्वतमाला भन्यो भने चाहिँ हिमालय पर्वतमाला, जुन चाहिँ नेपालको सबै 28 हिमश्रृङ्खला र 18 उपहिमश्रृङ्खला। नेपालमा टोटल हिमश्रृङ्खला कतिवटा छ भन्यो भने 28वटा। नेपालमा टोटल उपहिमश्रृङ्खला कति छ भन्यो भने 18वटा। सबै चाहिँ यही हिमालय पर्वतमालामा पर्दछ। विश्वमा 8000 मिटर अग्ला हिमालहरू 14वटा छन्। विश्वमा 8000 मिटर अग्ला हिमाल 14वटा छन्। तीमध्ये 8वटा त नेपालमै छन्। 8, 9, 10, 11, 12, 13, 14, 6वटा चाहिँ बाहिर छन्। विश्वमा 8500 मिटरका अग्ला 4वटा छन्, 4वटा मध्ये 3टा त नेपालमा छन्। दोस्रो विश्वको पहिलो अग्लो सगरमाथा भयो र दोस्रो अग्लो माउन्ट केटु। त्यही भएर चाहिँ माउन्ट केटु चाहिँ कुनमा छ त? पाकिस्तानमा छ। त्यही माउन्ट केटु चाहिँ पाकिस्तानमा भएको भएर चाहिँ नेपालमा जम्मा 3टा मात्रै भएको हो। 8500 मिटरभन्दा अग्ला हिमाल विश्वमै 4वटा छ, नेपालमा 3वटा छ। विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु, जसलाई स्याभेज माउन्टेन पनि भनिन्छ, चाहिँ पाकिस्तानमा छ। 8611 मिटर अग्लो छ, 8611 मिटर अग्लो छ। नौौँ अग्लो हिमाल नङ्गा पर्वत भन्छ, जुन चाहिँ पाकिस्तानमै छ। यो चाहिँ नौौँ अग्लो हिमाल जुन चाहिँ पाकिस्तानमै छ, कुन चाहिँ हो भन्दा नङ्गा पर्वत जुन चाहिँ पाकिस्तानमा छ। दुईटै चाहिँ यो ख्याल गर्नुपर्ने चाहिँ काराकोरम हिमश्रृङ्खला, दुईटै नाङ्गा पर्वत पनि र माउन्ट केटु पनि काराकोरम हिमश्रृङ्खलामा पर्दछ। सिसापाङमा विश्वको 14औँ अग्लो हिमाल हो, जुन चाहिँ तिब्बतमा पर्दछ। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो भनेर सोधेको छ। जुगल हिमाल कति मिटरमा छ? 8535 मिटर ठ्याक्क अग्लो छ यो चाहिँ। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो भनेर सोध्यो भने जुगल हिमाल भन्नु पर्यो। कति मिटरको छ त? 6535 मिटर, 6535। कहाँ छ? सिन्धुपाल्चोकमा छ। यसलाई भैरव टाकुरा पनि भनिन्छ। नेपालमा भएको अब 800 मिटर अग्ला 8 हिमालहरू कुन कुन हो त? सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनासुलु र अन्नपूर्ण। फर्मुला के त पढ्ने? एसकेएल एमए सिडिएमए, स्कुलमा सिडिएमए, स्कुलमा सिडिएमए, स्किलमा सिडिएमए, स्किलमा सिडिएमए, एसकेएल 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 म सिडिएमए। एस भनेको सगरमाथा, के भनेको कञ्चनजङ्घा, एल भनेको लोत्से, म भनेको मकालु, च भनेको चोयु, डी भनेको सरी सेकेन्ड आइएममा सी भनेको चोयु, डी भनेको धौलागिरी, यम भनेको मनासुलु र ए भनेको अन्नपूर्ण। यो म र म कन्फ्युज हुन सक्छ, यम र यम। अब मकालु र यसमा हेरौँ मनासुलु यहाँ छ, मकालु क पहिला आउँछ कि न पहिला आउँछ त? पहिला क आउँछ, त्यही भएर मकालु सुरुमा भयो। ख्याल गर्नु पर्यो हामीले। यसको उचाइहरू यहाँ सरक्क लेखिएको छ। अब उचाइ हजुरहरू लेखेर पढ्नु होला। कुन कुन हिमालहरू कुन कुन हिमश्रृङ्खलामा छ त्यो पनि म भन्ने छु, कुन कुन जिल्लामा छ त्यो पनि म भन्छु। त्योभन्दा पहिला चाहिँ इस्टदेखि, फ्रम इस्ट टु वेस्ट, पूर्वदेखि पश्चिमसम्मको चाहिँ हेरौँ है त। पूर्वदेखि पश्चिमसम्म कुन कुन हिमालहरू छन् त? त्यही 8वटा हिमालकै जुन 8वटा 8000 मिटरभन्दा अग्ला हिमाल 8वटा छन्, त्यही 8वटा हिमाल चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ क्रमबद्ध तरिकामा। सबभन्दा पूर्वमा कञ्चनजङ्घा छ, सबभन्दा पश्चिममा धौलागिरी छ। थाहा पायौँ। यसलाई याद गर्ने तरिका, कमलो बोकी सगरमाथा चढ्न मलाई असाध्यै धाउ भयो। क भनेको कञ्चनजङ्घा, म मकालु, ल लोत्से, बोकीको केही पनि छैन, बबाट कुनै पनि आउँदैन हाम्रो। सगरमाथा, सगरमाथा भयो, चढ्न चोयु, म मनासुलु, अ अन्नपूर्ण, the Dhaulagiri हो। यसरी चाहिँ याद हुनु पर्यो हामीलाई। अब यो मैले यो क्रम चाहिँ किन हामीलाई इम्पोर्टेन्ट छ भन्दाखेरि पढ्नलाई एकदम सजिलो हुन्छ यसले गर्दाखेरि चाहिँ। कञ्चनजङ्घा कुन ठाउँमा छ त? हाम्रो कञ्चनजङ्घा हिमाल ताप्लेजुङमा छ। यो इम्पोर्टेन्ट छ है, कञ्चनजङ्घा हिमाल ताप्लेजुङमा छ किन भन्दाखेरि यो कोशी प्रदेशको प्रभाव क्षेत्र हेर्दाखेरि पनि कञ्चनजङ्घादेखि धौलागिरी हिमालसम्म त्यस्तो कुराहरू हुन्छ नि, पढ्नुपर्ने हुन्छ। त्यही भएर पनि कञ्चनजङ्घा कहाँ छ त? ताप्लेजुङमा छ। कञ्चनजङ्घा कुन हिमश्रृङ्खलामा छ त भन्दा कञ्चनजङ्घा हिमश्रृङ्खलामा छ। कञ्चनजङ्घा, कञ्चनजङ्घा, मकालु, मकालु कहाँ छ त? सङ्खुवासभामा छ। कुन हिमश्रृङ्खला? कुम्भकर्ण। कुन उप हिमश्रृङ्खला? खुम्बु। अब यहाँनिर लोत्से, सगरमाथा र चोयु यो तिनटै एउटा जिल्लामा छ, त्यो भनेको सोलुखुम्बु। तिनटै एउटै हिमश्रृङ्खलामा छ, एउटै उप हिमश्रृङ्खलामा छ, खुम्बु र महालङ्गुर। यति यसरी याद गर्नु पर्यो। मनासुलु गोर्खामा छ, गणेश हिमाल र मिन्सिरी भन्छ त्यसलाई। अन्नपूर्ण अन्नपूर्णमै, धौलागिरी धौलागिरीमै। अन्नपूर्ण कहाँ छ त? कास्कीमा छ। धौलागिरी कहाँ छ? म्याग्दीमा छ। हो, यसरी चाहिँ हामीलाई पढ्नु पर्यो है त। अब ख्याल गरौँ केही कुराहरू। कञ्चनजङ्घा हिमाल हेरौँ, यसरी अन्डरलाइन गर्दाखेरि कञ्चनजङ्घा हिमश्रृङ्खलामै छ। हो, हिमश्रृङ्खला पढ्ने हो भने चाहिँ कञ्चनजङ्घा कुन हिमश्रृङ्खलामा छ? कञ्चनजङ्घा हिमश्रृङ्खलामै छ। अब धौलागिरी र अन्नपूर्ण, धौलागिरी र अन्नपूर्ण आफ्नै नाममा छ। यसरी तिनवटा सक्यो। अन्नपूर्ण, धौलागिरी र कञ्चनजङ्घा आफ्नै नामको छ। कञ्चनजङ्घा कञ्चनजङ्घा, अन्नपूर्ण अन्नपूर्ण, धौलागिरी धौलागिरी, सक्यो। अब बिचको तिनवटा लोत्से, सगरमाथा र चोयु। लोत्से, सगरमाथा र चोयु एउटै जिल्लामा छ, सोलुखुम्बु, एउटै हिमश्रृङ्खलामा छ। महालङ्गुर उप हिमश्रृङ्खला खुम्बु, एउटैमा पर्यो। यसरी यसले गर्दाखेरि यो पनि हामीलाई याद भयो। कञ्चनजङ्घा त पढ्नै परेन, कञ्चनजङ्घामा छ। अन्नपूर्ण अन्नपूर्णमा छ, धौलागिरी धौलागिरीमा छ। अनि लोत्से, सगरमाथा र चोयु कुन जिल्लामा छ? सोलुखुम्बुमा छ। कुन हिमश्रृङ्खला? महालङ्गुर। कुन उप हिमश्रृङ्खला? खुम्बु। अब पढ्नु परेको भने मकालु र मनासुलु होइन त। मकालु कुम्भकर्णमा, मनासुलु मिन्सिरीमा। गणेश हिमाल यो उपहिमश्रृङ्खला भयो, खुम्बु उपहिमश्रृङ्खला, गणेश हिमाल उपहिमश्रृङ्खला। मनासुलु गोर्खामा, मकालु सङ्खुवासभामा हो। यसरी याद गर्नु पर्यो। अब ख्याल गर्नुपर्ने अर्को कुरा, कञ्चनजङ्घादेखि चोयुसम्म यो चाहिँ कोशी प्रदेशमा छ, कोशी प्रदेशमा छ है। भने मकालुदेखि धौलागिरी यो चाहिँ कहाँ छ? गण्डकी प्रदेशमा छ, गण्डकी प्रदेशमा छ। हो, यसरी नै थाहा हुनु पर्यो। अब सगरमाथा कुन प्रदेशमा छ भनेर सोध्यो भने कोशी पुग्छ। कमल बोकेको छैन, सगरमाथा चढ्न च 5सम्म च कुनमा छ? कोशीमा छ। अब त्यो बाहेक मलाई मनासुलु, असाध्यै अ भनेको अन्नपूर्ण, धाउ भयो ध धौलागिरी, यो यति कुनमा छ त? गण्डकी प्रदेशमा छ। सक्यो। नेपालको प्रमुख चुचुराहरू कुन ठाउँमा छ त भनेर अब पढ्नु पर्यो। अब अपी हिमाल दार्चुलामा छ, गोर्खा हिमाल कुन चाहिँ मुगुमा छ, गुराँस हिमाल दार्चुलामा छ, मुकुट तुरेन भनेको छ यो चाहिँ म्याग्दीमा छ, सैपाल बझाङमा छ, गौतम हिमाल डोल्पामा छ, दामोदर हिमाल मुस्ताङमा छ, लाङटाङ यो सबैलाई थाहा भएको लाङटाङ रसुवामा छ, गुराँस दार्चुलामा छ, माछापुच्छ्रे कहाँ छ त? कास्कीमा छ, माछापुच्छ्रे हिमाल कास्कीमा छ, सैपाल हिमाल कहाँ छ त? बझाङमा छ। हो, यो चाहिँ लेखेर मजाले याद गर्नु पर्यो। एकदम फेमस फेमस माउन्टेनहरू हो, फेमस फेमस हिमालहरू हो, यो चाहिँ हामीलाई याद हुनुपर्छ। हिमाल र तिनका उपनामहरू, यो पनि हिमाल र तिनका उपनामहरू छ। अब सगरमाथालाई ठडपोल भनिन्छ, अब अन्तु डाँडालाई दिपेन्द्र शिखर भनिन्छ, अब मनासुलुलाई माउन्टेन अफ स्पिरिट भनिन्छ, किलर माउन्टेन पनि भनिन्छ मनासुलुलाई, सर्जे हिमाललाई शान्ति पिक भनिन्छ, पिक 38 भनिन्छ। सर्जे हिमाल पनि अब उसमै छ, सोलुखुम्बुमै छ। अब कञ्चनजङ्घा हिमाल पाँच चुलीको हिमाल भन्छ, नेपाल हिमाल भन्छ, अब अनिदेश चुली भन्दो रहेछ। गौरीशङ्करलाई पाथिभरा हिमाल पनि भन्छ, गौरीशङ्करलाई पाथिभरा हिमाल भन्छ, धौलागिरीलाई सेतो हिमाल भन्छ, छ चुलीको हिमाल भन्छ, माछापुच्छ्रेलाई कुमारी हिमाल भन्छ, म्याटरहर्न अफ नेपाल भन्छ, जसम्बोलाई पासाङ लामो चुली भन्छ। हो, यो हिमालको चाहिँ उपनामहरू के के हो भनेर पनि थाहा हुनु पर्यो हामीलाई। हो, यसरी चाहिँ हिमाल र तिनका उपनामहरू, प्रख्यात हिमाल र त्यसको ठाउँहरू, अनि पूर्वदेखि पश्चिमसम्मका 8000 मिटरभन्दा अग्ला हिमालहरू कुन कुन हुन् त्यो थाहा हुनु पर्यो हामीलाई। 8000 मिटरभन्दा अग्ला हिमालहरू कुन कुन हुन्, अनि त्यो कुन कुन हिमश्रृङ्खलामा छन्, कुन कुन उपहिमश्रृङ्खलामा छन्, कुन कुन जिल्लामा छन्, त्यसको उचाइ कति हो, कुन कुन प्रदेशमा छ, कुन प्रदेशमा कुन हिमाल छ, 8000 मिटर अग्ला हिमालहरू एकदमै इम्पोर्टेन्ट हो। त्यो 8000 मिटर अग्ला हिमालको चाहिँ पुरै डिटेल आन्द्राभुँडी सबै थाहा हुनु पऱ्यो हामीलाई। हो, अब बाँकी रहेको के छ त? अब 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल टोटलमा, त्यसमा नेपालमा 8वटा छ। विश्वमा 8500 मिटरभन्दा अग्ला 4वटा छ, नेपालमा 3वटा छ। दोस्रो अग्लो हिमाल भनेको माउन्ट केटु हो, जसलाई स्याभेज माउन्टेन भनिन्छ, पाकिस्तानमा छ। नाङ्गा पर्वत पनि छ, नाङ्गा पर्वत पनि छ पाकिस्तानमा, जुन चाहिँ काराकोरम हिमश्रृङ्खलामा छ। हो, यस्तो कुराहरू चाहिँ हामीले पढ्यौँ। अबको आउने भिडियोमा चाहिँ हामी चाहिँ नदी नाला, ताल तलैया र वन जङ्गल, ताल तलैया र वन जङ्गलको बारेमा चाहिँ भिडियो लिएर आउनेछु। आजको लागि यति नै। सो अब असाई तथा इन्सपेक्टरको तयारी गरिरहनु भएको छ भने चाहिँ त्यसको सिलेबस अनुसार चाहिँ हामीले एक एक भिडियोहरू चाहिँ लिएर आइरहेको छौँ। सो तपाईँहरूले चाहिँ अब सब्सक्राइब गरेर भिडियोहरू हेरेर आफ्नो तयारी गर्न सक्नुहुनेछ। धन्यवाद।